स्वागत छ आजको सन्दर्भमा, साथमा छु रमेश वाग्ले अनि हामी कुरा गर्दैछौँ जनवादी गीत सङ्गीतको। जनतासँग जोडिएका गीत सङ्गीतहरू आम गीत सङ्गीत जनतासँगै जोडिएका हुन्छन्, मानिसका हर मानिसका ढुकढुकीसँग जोडिएका हुन्छन्। त्यसमध्ये पनि जनवादी गीत, जनगीतहरू, जनसङ्गीतहरू भनेर गाउँ गाउँ पुगेर जनतालाई जुरुक जुरुक बनाएर राजनीतितर्फ प्रेरित गर्ने अनि विद्रोही मानसिकता विकास गरिदिने त्यस्ता सङ्गीतहरूको एक समय बहार चलेको थियो। तिनै बहार चलाउने मध्येका दुईजना कलाकारहरू रामेश र रायन, जनताका कलाकार भनेर गाउँ गाउँका मानिसहरूले पनि चिन्ने व्यक्तिहरू आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। जनवादी गीत, जनवादी गायन अनि यसको सङ्गीत र यसको आयु, यसको विषयमा हामी कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त तपाईँहरू दुवैजनालाई एकसाथ पाउँदाखेरि एकदमै खुसी लागेको छ। दुवैजना आउनुभएकोमा सुरुमा चाहिँ धन्यवाद।
धन्यवाद।
यो जनवादी गायनबाटै सुरु गरौँ।
हजुर,
तपाईँहरू जति बेला रेडियो नेपाल पुग्नु भएको थियो 19 सालतिर होला होइन, त्योभन्दा अगाडिदेखि तपाईँहरू जनवादी गायक हुनुहुन्थ्यो गाउँ गाउँमा चाहिँ होइन, जनताका गीत गाउन थालिसक्नु भएको थियो।
हो,
त्यसरी त्यति बेला थिएन, अलिअलि
अलिअलि अलिअलि
केही केही मात्रै हो।
त्यो जनवादी गायन भन्ने चिज चाहिँ यसलाई कसैले नामाकरण गरेको हो कि यो स्वस्फूर्त आउँदै जाँदाखेरि त्यो स्थापित भएको हो कि कसरी रहन गयो जनवादी गायन भन्ने चिज चाहिँ?
यस्तो भयो त्यो। अब यो हामी आफै पनि पहिला त्यसरी त्यो जनवादी गायक भनेर यसरी सुरुवात भएको त होइन यो। पहिला हामी 2019 सालमा रेडियो नेपालले एउटा अखिल नेपाल राष्ट्रिय लोकगीत सम्मेलन प्रथम भनेर गरेका थियो। त्यसमा ओखलढुङ्गाको प्रतिनिधित्व गरेर हामी दुई भाइ रेडियो नेपालमा आयौँ। त्यस पछाडि रेडियो नेपालमा आइसकेपछि त्यहाँ अब हामी चाहिँ लोकगीत नै लिएर आएका थियौँ। वास्तवमा त्यहाँबाट ठेट लोकगीतहरू लिएर आएका थियौँ। त्यो लोकगीत लिएर आउँदाखेरि अब त्यहाँको सेन्सर बोर्ड जस्तो रहेछ त्यहाँ, जाचकी बोर्डहरू, त्यस्तोहरूमा अब हामीले चाहिँ गीतहरू प्रस्तुत गर्दाखेरि उहाँहरूले एउटा गीत चाहिँ उहाँहरूले यो चाहिँ भएन भन्नुभयो। त्यो भएन भन्नुभयो, त्यो भएन यसकारण कि त्यसमा चाहिँ अलिकति उहाँहरूले अब्जेक्सन,
अझ त्यसको शब्द नै याद छ नि तपाईँलाई होइन? गाई चर्नेमा भैँसी चर्यो, वनको सेखी झार्यो।
गाई चढ्नेमा भैँसी चढ्यो, वनको सेखी झऱ्यो, वनको राजा कुसुन्डालाई हजुर भन्नु पर्यो भनेर यो थियो। यो ठेट लोकगीत थियो। अनि अब त्यो हामीले यो गाउनलाई भनेर सुनायो, हट यस्तो पनि गाउने हुन्छ भनेर उहाँहरू हामीसँग रिसाउनु भयो। अनि यस्तो राजालाई वनको राजा कुसुन्डा भन्ने यो हुँदै हुँदैन भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसमा अब हामी त अब गाउँबाट आएको, हामीले त्यस्तो उहाँहरूसँग प्रतिवाद गर्ने, रेडियो नेपाल भनेको त्यति बेला हाम्रो दिमागमा अब अर्कै स्वरूपमा थियो कि अर्कै संसार जस्तो लाग्थ्यो।
अर्कै संसार जस्तो लाग्थ्यो नि होइन?
अनि उहाँहरू अब त्यो रेडियोबाट सुन्ने नामहरूले त्यसरी भनिसकेपछि त हामी त गाउँबाट अलिक हच्क्यौँ पनि। अनि अब हामीसँग त यही छ भनेपछि यो भयो त्यो यो लाइन चाहिँ फेरेर मात्रै गाउनु पाउँछु भनेपछि अब ठिक छ फेर्ने भनेर हामी दुई भाइले फेऱ्यौँ। त्यो मै भन्ने साननानीलाई हजुर भन्नु पर्यो भनेर त्यो तल्लोको लाइन जति हामी चेन्ज गरेर गायौँ।
पर्यो।
त्यसरी त्यो बेलादेखि हामी सेन्सरमा परेको कलाकारहरू भयौँ।
रामेशजी,
अनि त्यस पछाडि त्यो भएपछि के भने रेडियो नेपालमा हाम्रो अलिक दिन चल्यौँ। हामी 4 वर्ष जस्तो रेडियो नेपालमा हामीले कलाकारको रूपमा काम गऱ्यौँ। त्यहाँको त्यो विकृतिहरू देखिसकेपछि हाम्रो विद्रोह भयो। त्यो विद्रोह चाहिँ हामीले राल्फा अभियान भनेर सुरुवात गऱ्यौँ। त्यो राल्फा अभियान भएर सुरुवात गर्दाखेरि गाउँ गाउँ यस्तो हामी जाने सुरु गऱ्यौँ। अनि जनताको बिचमा हामी जाने भयौँ। त्यो जनताको बिचमा जाँदा हामीलाई पत्र पत्रिकाहरूले पनि धेरै प्रश्नहरू गर्ने, मान्छेहरूले भेटेको भने आखिर यिनीहरू को हुन्, के हुन् अनि त्यति बेला हाम्रो चाहिँ अलिकति विद्रोहको स्वरहरू आइसकेको थियो होइन। अनि त्यसपछि अब त्यहाँ त्यो जनवादी गीत भने त त्यसरी जनताको दुःख पीडाका गीतहरू गाउनेहरू, अब त्यसरी त्यो बिस्तार जनवादी स्वरूपमा त्यो गयो।
गाउने भएकोले जनवादी भनेर
किनभने त्यति बेला कम्युनिस्टहरू भन्नेहरू पनि सबै भूमिगत थिए, प्रजातन्त्रवादीहरू भन्नेहरू पनि सबै भूमिगत थिए, राजनीति त्यस्तो अवस्था थियो।
भूमिगत थियो, किनभने राजनीति नै प्रतिबन्धित थियो होइन।
त्यो
त्यसपछि आयो जनवादी।
हजुर
रामेशजीलाई त्यो विगत नै मैले 19 सालबाटै सम्झाउन चाहेँ। तपाईँहरूले गाएको गीत मै हुँ भन्ने कुसुन्डालाई, के अरे वनमा बस्ने कुसुन्डालाई हजुर भन्नु पर्यो कुसुन्डालाई
वनको राजा
वनको राज
भनेर त्यो गीत गाइसकेपछि तपाईँहरूलाई चर्चामा ल्याउने पनि त्यही गीत बन्यो, सँगसँगै पहिलो गाँसमा ढुङ्गा पनि बन्यो त्यो होइन।
ढुङ्गै भन्यो।
रेडियो नेपालमा तपाईँहरूले विगतमा दिएका अन्तर्वार्ताहरूबाट त्यसका सूचनालाई मान्ने हो भनेदेखि रेडियो नेपालका कर्मचारीहरूले त्यति बेला तपाईँहरूको पारिश्रमिक पनि खाइदिए।
त्यो टाइममा पनि खाए, अहिले पनि झन् डरलाग्दो गरेर खुला रूपमा खाइरहेका छन्। के फरक छ? के फरक पर्यो?
त्यति बेला चाहिँ रेडियो नेपालमा तपाईँहरूले देख्नु भएको थियो, अहिले चाहिँ यत्र तत्र सर्वत्र देखिराख्नु भएको छ अर्काको पसिना खाएर मोटाउनेहरू होइन।
अहिले त ट्याक्स तिर्छु भनेर तिर्न जाँदाखेरि पनि बिचौलीलाई अलिक पैसा दियो भने चाँडो हुन्छ, होइन भने उसले तन्काएर कहाँ पुर्याइदिने हो। एउटा जायज ढङ्गबाट देशको ऐन नियम कानुनमा बसेर काम गर्छु भन्दाखेरि पनि त्यहाँ पनि पैसा खुवाउनुपर्छ।
विकृतिले चाहिँ झन् चरम रूप लिँदैछ
जनसंस्थागत रूपमा लियो। हामी त केपी ओलीजीलाई उहाँले धेरै राम्रो काम गर्नु खोज्नु भएको छ र असल कामलाई हामी साथ दिनु हामी जनस्तरबाट हामी तयार पनि छौँ। तर उहाँले शून्य सहनशीलता भ्रष्टाचारमा भन्नुहुन्छ। तर अहिले अस्ति आयो नि मालपोतमा हामीहरूले त्यो घुस नखुवाइकन काम गराउने हो भने मालपोत अफिसै बन्द हुन्छ भोलि।
भनेको शून्य सहनशीलता भनेको अभ्यास चाहिँ शून्य सुनवाईको भयो होइन, भ्रष्टाचार विरुद्धको।
अहिले जहाँसुकै जाऊ, जहाँसुकै जाऊ, पैसा नखुवाइकन कुनै काम बन्दै बन्दैन। हामी जस्तो मान्छेलाई त त्यो भोग्नुपर्छ भने ती निमुखा निरक्षर गरिब दुखी अदुनाहरूको लागि यो लोकतन्त्र कहाँ छ? यसकारण हामी त
नामको लोकतन्त्र आइरहेछ,
केपी ओलीजीलाई पहिला यी मालपोत ट्याक्स स्याक्स हरेक त्यो अफिसमा बिचौलीलाई पैसा दियो भने तुरुन्तै हुन्छ। यहाँसम्म पनि भन्ने आजभन्दा 5 वर्ष 25,000 तिर्नुहोस्, तपाईँलाई 3 घन्टामा पासपोर्ट बनाइदिन्छु भन्छ। तपाईँलाई होइन भने तपाईँलाई 5,000 तिरेपछि 3 महिना लाग्छ भन्छ, कहिले के भन्छ के 25-30 हजार तिर्नुहोस्, तपाईँले 3 घन्टामा पासपोर्ट तयार गरिदिन्छु भन्छ। यहाँसम्मको संस्थागत ढङ्गबाट बेइमानी। अलि भर्खर त्यो एउटा न्यायाधीश हुनुहुन्छ नि पाठक,
के अरे अख्तियारको आयुक्त।
आयुक्त
अब त्यहाँसम्म त यस्तो छ भन्दाखेरि कहाँ छ जनता?
आयुक्त
यसकारण हाम्रो प्रधानमन्त्रीज्यूले यो कस्तो खालको अपरेसन गर्नु पर्यो, चिरफार गर्नु पर्यो, यसको निम्ति उहाँ ठुलो तयारी साथ आउनुभयो भने उहाँ
होइन, अहिले त गम्भीर दोषामा हुनुहुन्छ उहाँ। अपरेसनलाई उहाँले चिरफार गर्नुहुन्छ कि उहाँलाई के अरे भ्रष्टाचारलाई उहाँले चिरफार गर्नुहुन्छ कि भ्रष्टाचारले उहाँको चिरफार गर्छ भन्ने दोषामा हुनुहुन्छ। अब केही समयपछि केही न केही रिजल्ट निस्केला होइन, अपेक्षा गरौँ।
यसको लागि उहाँले नेपाली जनताको साथ लिनुभयो भने, नेपाली जनताको मन जित्नुभयो भने, त्यस्ता सुकर्महरू जनतालाई हित हुने काम गर्नुभयो भने उहाँ जित्नुहुन्छ। यिनै बिचौलियाहरू, यिनै तस्कर माफिया, यी डनहरूलाई लिएर उहाँले काम गर्नु सुरु गर्नुभयो भने उहाँ पतन हुनुहुन्छ। यो एकदम
सुरुवाती चरण चाहिँ हजुरले निकालिहाल्नुभयो सन्दर्भ। सुरुवाती चरण चाहिँ कतिको कसको साथ लिनु होला जस्तो लागिरहेको छ प्रधानमन्त्रीजीले
लिनुपर्ने त अब नेपाली जनताको हो।
अहिले? सुरुवाती चरण
99% नेपाली जनताको श्रमजीवीहरू, बौद्धिक श्रमजीवीहरू, अर्को शारीरिक रूपले काम गर्ने श्रमजीवीहरूको साथ उहाँले लिनुपर्छ।
श्रमजीवीहरूको
र बुद्धिजीवीहरू पनि धेरै इमान्दार बुद्धिजीवीहरू, विशिष्ट व्यक्तित्वहरू, जानकारहरू, विशेषज्ञहरू हुनुहुन्छ यो देशमा, असल इमान्दार, त्यागी, समर्पित यो देशको निम्ति। यस्तो मान्छेले चाहिँ पन्छाउँदै जानुभयो भने र यस्तै बिचका बोल्न जान्ने, जे पनि जान्दछु भन्ने गर्ने, जे पनि गर्न सक्छु हजुर भन्ने यस्ता खालका यी जुन हुन्छ नि यो चापलुसी गर्ने र चाकरी गर्ने र अयोग्य मान्छेहरूलाई उहाँले लिनुभयो भने उहाँको पतन हुन्छ र उहाँको पतनले इतिहासमा ठुलो धक्का दिन्छ।
चाकडी गर्ने
किनभने दुई तिहाई बहुमत नेपाली जनताले
सरकार पनि असफल भयो भने के चाहिँ सफल होला त होइन प्रश्न त।
त्यही त शरीर छैन भने जीवन कहाँ रहला।
जीवन कहाँ रहला र? अब अलिकति यो राजनीतिक विषयमा म अलिक ढिलो आउन खोजिरहेको थिएँ। अब यो विद्रोहबाटै गायन यात्रा सुरु गरेको व्यक्ति हुनाले त्यहाँ प्रवेश गरिहाल्नुभयो।
एकदम।
2019 सालमा त्यो रेडियो नेपालमा गइसकेपछि 4 वर्षसम्म तपाईँहरूले रेडियो नेपालमा जुन गायनको यात्रा आरम्भ गर्नुभयो नि, सायद रेडियो नेपालका कर्मचारीहरूले तपाईँहरूलाई नठगेका थिए भने तपाईँहरू गायक मात्रै हुनुहुन्थ्यो होला, जनवादी गायक हुनुहुन्न थियो होला, होइन?
होइन होइन, हामी त देशको गरिब दुखीहरूको यी सब दुःख बिजोग जिन्दगीहरू, सधैँको अपमान, सधैँको दरिद्र, यो जीवनहरू देखेर भोगेर म त हाकिमको छोरो भएको हुनाले अझ बढी देखेको छु। अत्याचार, अन्याय, अपराधहरू र माथिल्लो स्तरबाट हुने बेमानी बदमासीहरू त्यो त मैले झन् प्रष्ट देखेको छु। र हाम्रो रायनहरू, हामी त जनतामा गाउँघरमा खेली खाई हिँड्ने मान्छेहरू पनि भएको हुनाले पछिल्लो अवस्थामा हामीले यी सब जीवन देखेर हामीहरू यो त ओहो यस्तो हुन सक्दैन, यसरी कसरी हुन्छ, यो बदल्नुपर्छ भनेर हाम्रो अचेतन मस्तिष्कमा यो कुरा थियो। जब पारिजात दिदीसँग भेट भयो, हाम्रो राल्फा समूह गठन गरेर, हजुर,
हो, म त्यहाँ आउन खोज्दैछु। तपाईँहरू रेडियो नेपालमा गाउँदै हुनुहुन्थ्यो, गाउँदा गाउँदै यस्तो सेलिब्रेटी हुनुभएछ कि त्यति बेलाको साह्रै धेरैले खोजी गर्ने सेलिब्रेटी पारिजातले चाहिँ तपाईँहरू दुवैजनालाई खोजिराख्नु भएको रहेछ, होइन?
हो हो हो,
त्यसको आधार चाहिँ हामीले गाएको लोकगीतहरू हो।
लोकगीतहरू।
त्यो लोकगीतहरू
त्यो पारिजातसँगको भेट चाहिँ तपाईँहरूलाई खोजेर पारिजातले नै भेट्नुभयो। त्यो भेट पछिको राल्फा भन्ने समूह गठन भयो नि, जुन साङ्गीतिक अभियान, होइन?
हजुर हजुर हजुर।
त्यो राल्फाको नाम कसरी जुरेको थियो, त्यो अलिकति पृष्ठभूमिमा जाउँ न।
यो चाहिँ कस्तो भने त्यहाँ अब रेडियो नेपालसँग हाम्रो विद्रोह भयो। हामी त अब कलाकार भएर हामीले त रेडियो एउटा मञ्च चाहिन्थ्यो, मञ्च हाम्रो बन्द भयो।
बन्द भयो।
बन्द भएपछि पारिजात दिदीले हामीलाई खोज्दै हुनुहुँदो रहेछ र अब त्यति बेला पारिजात दिदी एकदम चर्चित हुनुहुन्थ्यो। उहाँले मदन पुरस्कार पाइसक्नु भएको थियो। अनि उहाँले चाहिँ हामीलाई खोज्यो भन्दा हामी त अब गाउँबाट आएको, हामी अलिक हच्क्यौँ पनि, किन उहाँ जस्तो त्यो व्यक्तिले हामीलाई खोज्दैछ भनेर अलिक धक पनि लाग्यो। तर एउटा साथीले हामीलाई त्यहाँ पुर्याइदिनु भयो र उहाँको आफ्नै मुखले तपाईँहरूलाई मैले धेरै खोजेको मान्छे भनेर भन्नुभयो चाहिँ हामीलाई चाहिँ साँच्चै हो रहेछ भन्ने हामीलाई लाग्यो। र त्यहाँ अब दिदीले चाहिँ तपाईँहरूको गीत मलाई असाध्यै मनपर्छ भनेर उहाँले भन्नुभयो। कलाकारको रूपमा तपाईँहरूको एकदम राम्रो छ भनेर हाम्रो प्रशंसाहरू गर्नुभयो। दिदी हाम्रो फ्यान हुनुहुँदो रहेछ भनेर त्यसरी थाहा भयो। अनि त्यसपछि तपाईँहरू आउँदा जाँदा बाटैमा बस्नुहुन्थ्यो, उहाँको घर बाटैमा थियो पुतली सडकमा। अनि त्यहाँ चाहिँ आउँदा जाँदा बाटो नकाट्नुहोस्, आउनुहोस् है भनेर भन्नुहुन्थ्यो। अनि हामी पनि रेडियो नेपाल जान्थ्यौँ अनि फर्केर आउँदाखेरि त्यहाँ पस्थ्यौँ। अनि यसरी हाम्रो सम्बन्ध हुँदै गयो। रेडियो नेपालमा त्यो अलिकति भ्रष्टाचार भइसकेपछि हामीमा पनि अलिकति स्वाभाविक रूपले विद्रोहको जाग्यो भनौँ न।
विद्रोह पलायो।
अनि त्यसपछि त्यो रेडियो नेपाल बन्द भयो। अनि दिदीकामा हाम्रो त्यो गीतहरू हामीलाई त्यो मञ्च अब बन्द भएपछि दिदीकामै हाम्रो सुन्ने सुनाउने यस्तो क्रमहरू भयो कि त्यहाँ चाहिँ दिदीकोमा अब त्यो कन्टेम्पोरेरी लेखकहरू सबै त्यहाँ जम्मा हुन्थ्यो, जस्तै शङ्कर लामिछानेहरू, भूपी शेरचनहरू, यो कृष्ण भक्तहरू, मदन रेग्मीहरू, यिनीहरू सबै तत्कालीन अवस्थाको लेखक कविहरू त्यहाँ आफ्नो रचनाहरू सुनाउने, हामी हाम्रो गीतहरू सुनाउने। यस्तो।
त्यो हो, यो क्रमले राल्फा भन्ने नाम चाहिँ कसरी जुरेको थियो?
हजुर, त्यो यो हुँदा हुँदै अब त्यहाँ कस्तो भयो भनेदेखि एउटा हाम्रो गीतहरू पनि अब दिदी पारिजात दिदी गीत लेख्नुहुन्न थियो, दिदीले पनि गीतहरू लेख्न सुरु गर्नुभयो। अनि नयाँ नयाँ एउटा माहौल त्यहाँ सिर्जना भयो। अनि अब त्यो पुरानोहरूसँग पुरानो अब भूपी शेरचनहरू जस्तो अब त्यति बेला चर्चित लेखकहरू भइसक्नु भएको थियो। अनि दिदी चाहिँ हाम्रोसँग अलिकति मत मिल्ने, दिदीले हामीलाई चाहिँ एउटा आफ्नै
उहाँ पनि प्रगतिवादी नै हुनुहुन्थ्यो, होइन?
त्यति बेला त थिएन, तर राल्फाले उहाँलाई प्रगतिवादी बनाइदियो। यदि साँच्चै पारिजात चाहिँ रामेश र मसँगै भेट नभएको भए पारिजात त्यति बेला शून्यवादी लेखिका हुन्, उनी अब त्यो अस्तित्ववादी लेखिका। राल्फा त्यही घरमा हाम्रो निर्माण भयो। त्यो राल्फा यसै त्यो नयाँ पुरानो घरको जगमा त नयाँ घर त बन्ने, त्यो भत्किएपछि मात्रै नयाँ घर बन्छ भन्ने भने जस्तै त्यो पुरानो सबै यो विकृतिहरू भत्काउनुको निम्ति नयाँ जग चाहियो होइन। त्यही सिलसिलामा नयाँ अब हाम्रो चाहिँ नयाँ जोस, नयाँ उमङ्ग, त्यस्तो खालको गीतहरू अब हाम्रो रचनाहरू पनि भयो। अनि त्यो एउटा नाम किन नदिने त भन्ने ओहो अब त्यस बेला नयाँ नयाँ शब्दहरू बनाउने कुराहरू पनि आएको थियो, जस्तै त्रोसेदो भनिन्थ्यो होइन, युरिना भनेर भनिन्थ्यो, त्यस्तो धेरै कविताहरूमा त्यस्तो आएको छ।
भन्दाखेरि यो शब्दकोशमै नभएको नाम चाहिँ कसरी खोजियो त्यति बेला?
अब त्यही सिलसिलामा चाहिँ एउटा साथी हामीसँग मन्जुल पनि हुनुहुन्थ्यो, रामेश भयो, म भएँ, अनि मन्जुल भयो, अनि अरिन पनि थियो। हामी चारजना हामी गाउँथ्यौँ स्टेजमा। अनि त्यसरी हामी चारजना हुँदाखेरि अब त्यो त्यही बिचबाट मन्जुलले त्यो नाम
राल्फा चाहिँ मन्जुलले जुराउनु
अब आयो, त्यसरी जुर्यो भनौँ न
भयो, त्यसलाई सबैले स्वीकार्नुभयो अनि बन्यो राल्फा अभियान।
राल्फा अभियान। त्यसरी त्यो चाहिँ अब त्यहाँ सुन्ने सुनाउने, अनि हामी चाहिँ त्यो अब यदि त्यो विद्रोह नभएको, रेडियो नेपालसँग विद्रोह नभएको भए र पारिजातले नखोजेको भए, पारिजात पनि अहिलेको स्वरूपमा हामी जसरी एउटा प्रगतिवादी लेखिकाको नक्षत्रको रूपमा हामी हेर्छौँ त्यस्तो हुन्थ्यो कि हुँदैन थियो। र हामी पनि आफू पनि त्यो उहाँसँग भेट नभएको भए र राल्फा नबनेको भए र जनताको बिचमा हामी नपुगेको भए सायद हामी के हुन्थ्यौँ, त्यो एउटा सोचनीय कुराहरू चाहिँ संयोगले
त्यो संयोगले धेरैको लाइफमा चाहिँ परिवर्तन गरिदियो,
धेरैको लाइफमा पनि देशको सांस्कृतिक आन्दोलनमा त्यसले महत्त्वपूर्ण भूमिका सुरुवात भयो, सडकबाटै सुरुवात भयो।
नै नयाँ आयाम त्यहीँबाट सुरुवात गरिदियो होइन। राल्फा अभियान करिब 7 वर्ष चल्यो है।
7 वर्ष चल्यो।
त्यो राल्फा अभियान 7 वर्षमा मात्रै सीमित हुनुको पछाडिको कारण चाहिँ म रामेश दाईबाट सुन्न चाहन्छु।
यस्तो हामीहरू चाहिँ पहिला चाहिँ यो सामन्तवादी व्यवस्थालाई सिद्ध्याउनु, खतम पार्नुपर्छ, यसलाई राख्नुहुन्न। हरेक कुराको बाधा अवरोध भनेकै यही सामन्ती शासन व्यवस्था र यिनैले रचेका संस्कृतिहरू, शोषणका लागि धर्महरू, जातपातहरू, नारीहरूलाई जुन अवहेलना र एउटा उत्पीडनमा राख्ने र कुनै राम्रो काम गर्न खोजे पनि त्यसलाई बाधा हालिदिइहाल्ने, सबै मान्छे त्यस्तै सचेत नहुन्, जागरुक नहुन्, राजनीति नबुझुन्, राजनीति नगरून्। हामी चाहिँ सबै काम गरेर चाहिँ हामी चाहिँ सबैतिरबाट फाइदा उठाउने, अरू रक्सी खाउन्, जाँड खाउन्, के अरे गाँजा भाङ खाउन्, केही मतलब छैन, जुवा तास खेलुन्, जेसुकै गरून्, तर जनतालाई सचेत हुने काम चाहिँ, जनतालाई चेतनशील बनाउने काम र हक अधिकार माग्ने र अहिलेको सरकारलाई चाहिँ उनले नकार्ने, विरोध गर्ने चाहिँ काम नगरोस्, अकण्टक राज्य चाहिँ हामी चलाउँ भन्ने जुन यिनीहरूको जुन शाही अथवा यो सामन्तकालीन जुन राज्य व्यवस्था छ, यसको नियतलाई नै हामी भत्काउन खोज्यौँ। यसकारण यसले स्थापित गरेका सबै
स्थापित संरचना मात्रै होइन, नियतसहित भत्कियोस्।
भत्काओस् भनेर हामीहरू लागेका हौँ। र नभन्दै सुरु सुरुमा त हामीलाई पागलै भने, उही देवकोटालाई पागल भने जस्तै गरेर यी बौलाहरू के गर्न आएका हुन्, घर घरमा गएर स्वास्नी मान्छेहरूलाई भड्काउँछन्, उठाउँछन्, घर भाँडा भन्छन्, एकातिर जातपात भनेर मान्दिन भन्छन्, दमाई कामीहरूलाई उचालेर यो छुवाछुत यो भत्काइदिएर यो सबै समाजै बिगारिसक्यो, हामी बिटुलो भइसक्यौँ, हाम्रो धर्म पनि को पनि यिनीहरू विरोध गर्छन् भनेर हामीहरूलाई त पागलै जस्तो बनाएर एक्लो पार्न खोजे।
त्यति बेलाका दृष्टिकोणमा समाज बिगारा रामेश रायन।
हामीहरू राल्फाहरू लाई चाहिँ त्यस्तो भने र हामीहरू अनि पछि त हामीमा एउटा अब सुरुमा त जोसमा हामी आयौँ, अब कस्तो राज्य व्यवस्था, कस्तो परिपाटी, कस्तो व्यवस्था प्रबन्ध गर्ने त यस विषयमा त अब यसको आधारभूत सिद्धान्त, यसको चाहिँ धरातल के हो, वैज्ञानिकता यसको कस्तो हुनुपर्छ, त्यो रूप कसरी सञ्चालन हुनुपर्छ, यी सबै कुरा त हामीसँग थिएन राल्फामा। चेगुवेराले ल्याटिन अमेरिका पुरै मुक्त गर्छु भनेर क्युबाबाट हिँडे जस्तै हामी पनि हिँडे
यात्रा चाहिँ आरम्भ भयो, पुग्ने कहाँ भन्ने चाहिँ तय भएकै थिएन।
भयो भएन। पछि गएर जब हामीहरू गीत गाउँदै देशभरि घुम्न थाल्यौँ, बुद्धिजीवीहरूले हामीहरूलाई चाहिँ अनेक प्रश्न गर्न थालेपछि हामीहरू अन्तिममा आएर मार्क्सवाद भन्ने के हो त त्यो पढ्यौँ, बुझ्यौँ र यो मार्क्स एङ्गल्सहरूको किताबहरू अलिअलि पढ्ने बुझाउने काम पनि हुन थाल्यो। गाउँमा गएर हामीले त्यही कोही त भने जहाजमा हराएर कोही त भने पसिना तर र हाम्रो नेपालमा बग्ने खोला रोकेर रोक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। दुधै कुण्ड पानीको सराबर हुनुपर्छ चमेली सबैलाई बराबर, धनीलाई छँदैछ चैन, गरिबलाई लाग्दछ ऐन। आज पनि यही भइरहेको छ। भन्दाखेरि यस्ता गीतहरू गाउन थालेपछि अनि उनीहरूले हामीहरूलाई
होइन, तपाईँहरूको गायनले व्यवस्था परिवर्तन गर्यो, अवस्था परिवर्तन भएन, विडम्बनापूर्ण स्थिति चाहिँ।
अब त्यसको लागि पनि सङ्घर्ष निरन्तर जारी छ।
जीवन जहिलेसम्म रहन्छ अरू त्यस्ता सङ्घर्षशील व्यक्तिहरूलाई शिष्य बनाउँदै अघि बढिराख्नु।
शिष्य त होइन, जनता गुरु, हामी पो शिष्य, जनता गुरु।
गुरु चाहिँ जनता
सारा मान्छेले बाबु यसो नगर न, तिमीहरू यसो गरे पो राम्रो हुन्छ।
होइन, हजुरहरूको दुईजनाको पनि गुरु त जनता, तर तपाईँहरूका शिष्य पनि छन् नि, पछि लाग्नेहरू पनि।
हाम्रो भाइ बहिनी छोराछोरीहरू अब अर्को पिँढी आएका छन्, उनीहरू त अझ हामीभन्दा पनि तगडा पो छन् अहिले त, अझ प्रगतिवादी, अझ वैज्ञानिकता बुझेका, अझ संसारका राजनैतिक, सामाजिक, सांस्कृतिक परिपाटी बुझेका सुयोग्य पनि छन्।
अझ प्रगतिवादी भएको छन् होइन?
एकातिर भ्रष्ट भएर नसामा लट्ठ भएर अब त्यस्तै अब यौन कर्ममा लिप्त हुने, यस्ता हाहाहुमा लागेर पिस्तोल ताक्ने यस्ता पनि छन्। अब उहाँहरूको पनि,
होइन, सन्तान थरी थरीका थरी थरी त भइहाल्छन् होइन, तर
तर त्यस्ता मान्छे पनि सुध्रेर पछि असल मान्छे भएको त हामीले देखेका छौँ।
छन्।
यसकारण हामीहरू त्यो उमेरमा अहिलेको संस्कृति के हो, कहाँ आयो संस्कृति कि एक हातमा पिस्तोल छ, एक हातमा डलरको सुटकेसको ब्याग छ, एक हाततिर एउटा नारी छ, अर्कोतिर नसा छ। यो चार चिज संसारमा व्याप्त पार्ने, व्यापक पार्ने को हो? यसका ठेकेदार कहाँ छन्? यसले संसार भ्रष्ट बनाइरहेको छ अहिले। यसकारण हामी यसको बदलामा
यो त अब जति प्रगतिवादी भएर जानेहरूको पनि एउटा सत्तामा पुगिसकेपछि शक्तिको उपयोग गर्न थालिसकेपछि स्वभाव अलिअलि आउँदो रहेछ। यो त शक्तिले उत्पादन गरेको विकृति हो जस्तो देखिन्छ।
होइन उहाँहरूले माटो चाहिँ एउटा प्रगतिवादी एउटा संस्कारहरू, संस्कृतिहरू, विचारहरू, सोचहरू, व्यवहारहरू स्थापित गर्न सक्नुहुन्न। अनि पुरानै लिएर चल्दाखेरि त्यो त सामन्तीहरूको हतियारबाट उहाँहरू चल्न थालेपछि त उनीहरू सामन्तीहरूकै रूपमा निस्किहाल्नु भने त यसको लागि त
होइन, हाम्रोमा त प्रगतिवादीहरू पनि सामन्तसँग लड्दा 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 जित्दासम्म आफै सामन्त भइसकेको हुने कि
त्यही दुर्भाग्य, यसकारण क्रान्तिको दुर्भाग्य र उहाँहरूको पनि आफ्नो टेक्ने धरातल जमिन नबनाइकन आउँदाखेरि यस्तो अर्काको जमिनमा टेकेपछि त्यस्तै हुन्छ भन्दाखेरि
हाम्रो दुर्भाग्य क्रान्तिको अर्काको जमिनमा टेकेपछि अर्को जस्तै हुन्छ, माटोको गुण त सरिहाल्छ होइन।
त्यही त हो, त्यही त। यसकारण हामी भन्छौँ एकछिन कुरा, प्रगतिशील रूपान्तरण चाहिन्छ भनेको के हो?
अब म 28 सालतिर अलिकति फर्काउन खोजेँ।
अब अहिले सत्तामा त कम्युनिस्टहरू छन्, तर धेरै सोचहरू, व्यवहारहरू सामन्तीलाई नै हित हुने खालका छन्। यसकारण हामीहरू जनतालाई हित हुने खालको, 99% श्रमजीवी जनताहरूको हित हुने खालको संस्कृति, सभ्यताहरू, संस्कारहरू स्थापित गर्नुको लागि हामी यो सरकारलाई अब हामीहरू जनताको तर्फबाट अनुरोध पनि हुन्छ, दबाब पनि हुन्छ।
अनुरोध त यसै गरी गर्दै जानु होला, दबाब चाहिँ कस्तो होला?
दबाब चाहिँ अब त झुट बोल्न पाइँदैन यहाँ। अब भ्रष्टाचारको मुक्ति भन्छ, भ्रष्टाचार चाहिँ पाइला पाइलामा भ्रष्टाचार चलिरहेको छ, त्यो नभइकन कुनै काम बन्दै बन्दैन। यो के हो यो? यस कारण भ्रष्टाचार मुक्त पार्नको निम्ति तपाईँहरूले त्यो खालको एउटा वातावरण तयार गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई चाहिँ जनताबाट नियन्त्रित हुन्छन्, यिनीहरू जनताले सजाएछन्, जनताले चिन्छन् यिनीहरूलाई।
तर आफै भ्रष्टाचारी भयो भनेदेखि दबाब जरुरी रह्यो।
यसको निम्ति भ्रष्टाचारीले त समयले फालिदिन्छ भोलि। मैले राणा शासनदेखि नि, त्यो राणा शासन पनि कहीँ फ्याँकिन्छ, कत्रो शक्ति छ, कहाँ छ यसको जरा छ, मूर्ख हो भन्ने मान्छे आखिर राणा गएको पनि देख्यौँ।
देखियो,
अनि पञ्चायत विरुद्धमा लड्दाखेरि हामी आफ्नै मान्छेहरूले भन्ने पञ्चायतको शक्ति तिमीले चिनेको छौ राजालाई, तिमी जावाहरूले के गर्नु सक्छौ, तिम्रो पागल हुन्छौ, थुनिन्छौ, मारिन्छौ भन्थे। आखिर त्यो गयो भने देखियो। अब जनताकै, गरिब जनताको कोखमा जन्मेका मान्छेहरू आज नेता भएर सत्तामा गएका छन्। अब यिनीहरूले ती गरिब जनतालाई बिर्से, गरिबीलाई बिर्से र आफ्ना भाषणमा गरिने कुरालाई बिर्से भने त फेरि अर्को समयले लात हान्छ। यसकारण हामीहरू
उहाँले पनि त्यो दिन चाहिँ त्यो विगतलाई चाहिँ याद गर्नु पर्यो।
याद गर्नु पर्यो र अब त्यस्तो गल्ती नगर्नुको निम्ति त्यो खालको वातावरण, त्यो खालको संस्कृति, सभ्यताहरू स्थापित गर्नु पर्यो। यसको निम्ति गीत सङ्गीतहरू, यो कला संस्कृतिको ठुलो भूमिका हुन्छ। कम्युनिस्टहरूले जनताको रक्षा गर्छन्, दुखी गरिबको भनेर गीत गाउनु त हामी हौ नि। त्यो टाइममा त कम्युनिस्टहरू त बदनाम थिए, तर हाम्रा गीतहरू, हाम्रो चरित्र व्यवहारहरूले कम्युनिस्ट असल हुन्छन् भनेर व्यापक प्रचार विश्वास भएपछि जनताहरू कम्युनिस्टका हजारौँ लाखौँ युवाहरू आएका।
अहिले त झन् तपाईँहरूको अभियानले सबैभन्दा उत्कर्ष प्राप्त गरेको समय हो, गत वर्षको मङ्सिर भनौँ न। कम्युनिस्ट पार्टी जो फरक फरक थिए एक भए झन्डै 2/3 बहुमतमा छन्।
हो
इतिहासमा एउटै पार्टीले प्राप्त गरेको 15 सालको निर्वाचनपछि 16 सालको काङ्ग्रेसभन्दा बाहेक एकैपटक 74 सालमै हो।
हो हो,
यो उत्कर्ष प्राप्त गर्दाखेरि तपाईँहरूलाई चाहिँ कतिको आनन्द प्राप्त भएको थियो?
होइन, आनन्द त खुसी लागेको थियो।
राजेन्द्र,
कम्युनिस्ट हामीलाई मात्रै नभएर विश्व नै एउटा छक्क परेको अवस्था पनि हो। र यो कस्तो भने बन्दुक नउठाएको हुनाले एउटा भोटबाटै दुई तिहाई कम्युनिस्ट पार्टी स्थापना भएर सरकार गठन हुनु भनेर त संसारमै अचम्भित भएको थियो, अहिले पनि भइरहेकै छ।
कम्युनिस्ट पार्टी स्थापना
त यो भनेको कुराहरू त किन यसलाई टिकाउनु भनेको त अब कस्तो हुन्छ भने सामाजिक रूपान्तरणमा सांस्कृतिक रूपले यसलाई रूपान्तरण गर्न सकेनौँ भने यो फेरि धेरै दिन पनि जानु सक्दैन। यसको निम्ति कम्युनिस्ट पार्टी आफै, सरकार आफै, जो सरकार छ, नेताहरू छन्, उहाँहरू यति बेला एकदम सचेत हुनुपर्ने अवस्था छ।
तर भइराखेको पाइया छ,
र अहिले उहाँहरू कोसिसमा हुनुहुन्छ, सत्तामा पुग्ने साथीहरू कोसिसमा हुनुहुन्छ। किनभने यहाँ संरचना कस्तो छ भने राणाकालदेखि त्योभन्दा अगाडिदेखिको सामन्ती संस्कारले हुर्काएको कर्मचारी व्यवस्था जस्ताको तस्तै छ। कर्मचारीहरूले अहिले केही पनि काम गर्नु अगाडि बढ्नु दिइरहेको हामीले बुझेका छैनौँ। उहाँहरू यो चिर्नको निम्ति अहिले विभिन्न नियमावलीहरू, विधेयकहरू, हरेक कुराहरू बनाएर बिस्तारै यो एक वर्षको बिचमा भनौँ, अहिले एक वर्ष हुन लाग्यो, एक वर्ष बिचमा उहाँहरू यसको निम्ति विभिन्न नियम नियमावलीहरू, विधेयकहरू बनाएर तयारी गर्दै हुनुहुन्छ। र यसले यो सयौँ वर्षदेखिको एउटा त्यो विकृति हटाउनलाई यसले टाइम चाहिँ लिन्छ।
लिन्छ,
त्यो लिन्छ भनेर फेरि हाम्रो सरकारमा बस्ने नेताहरू र बाहिर पार्टी हाँक्ने नेताहरू र जनताको बिचमा हुने कार्यकर्ताहरू, यसमा चाहिँ यो कुराहरूको यस्तो तालमेल हुनु आवश्यक छ जुन तल बस्ने कार्यकर्ताहरूले, नेताहरूले जनता भड्किनु दिनु भएन। अब उसको सकारात्मक कुराहरू जनताको बिचमा पुर्याउनु पर्यो र त्यसलाई निर्देशन दिने नेताहरू जुन पोजिसनमा हुनुहुन्छ उहाँहरूले यो पुलको काम गरेर सत्ता र जनताको बिचको पुलको काम गरेर यो सुशासनको निम्ति उहाँहरू एकदम सचेत हुनुपर्ने आवश्यकता देखिन्छ। र नेताहरू जो सत्तामा पुग्नुहुन्छ उहाँहरूले यो विकृति विसङ्गतिको निम्ति जोरदार रूपले यति बेला लडिदिनु भएन भने यो दुई तिहाई सरकार केही पनि हुँदैन। किनभने यहाँ मेन कुरा थायी सरकार भन्दा कर्मचारीहरू हुन्। कर्मचारीहरू एकदम निकृष्ट ढङ्गले उनीहरू हाकाहाकी विकृतिको कुराहरू गरिरहेका छन्। यो विकृति भत्काउनुको निम्ति त्यो सचेत जुन मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, सत्तामा जो जो हुनुहुन्छ, पुलिस, अब सेना जो जो जहाँ जहाँ छन्, माथिका नेताहरू प्रमुखहरूले चाहिँ यो कामहरू सचेत रूपले गर्नुपर्छ। यहाँ त सेना आफैले, सेनाको सेनापतिले भन्नु सेनामा भ्रष्टाचार छ भनेर त पेपरमै आइसक्यो, उहाँले एक्सन पनि जानुभयो नि। मैले अब जानु पर्यो, यो नगइकन यो कुरा हुँदैन।
कम्तीमा एक्सनमा जानु पर्यो, भाषणले भएन। अब चाहिँ थोरै तपाईँहरूको विगततिरै लाग्छु म।
हजुर
तपाईँहरू मामाको छोरा र फुपूको छोरा होइन, दाजुभाइ, उमेरको हिसाबले पनि एक वर्ष मात्रै फरक छ।
हजुर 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 हो
सँगै काठमाडौँ आउनुभयो, रेडियो नेपालमा सँगै गाउनुभयो, सँगै कोठामा बस्नुभयो धेरै जसो समय होइन, अनि एउटै राल्फा समूहमा एउटै अभियानमा हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो अभियानमा भएका बेला 28 सालपछि चाहिँ तपाईँहरूको राजनीतिक छनौट चाहिँ फरक फरक भयो।
हो।
तपाईँ चाहिँ कोअर्डिनेसनतिर लाग्नु,
होइन, म चौथो
ए
महाधिवेशनपट्टि लागेँ।
मसालहरू
मसालतिर, तपाईँ चाहिँ कोअर्डिनेसन।
हजुर हजुर
हामीहरू कोअर्डिनेसनबाट नेकपा मालेतिर बनाउनेतिर लाग्यौँ हामीहरू।
त्यो दुईटा छनौटको लागि केले काम गरेको थियो? तपाईँहरूका बिचमै द्वन्द्व भएर कम्तीमा फरक ठाउँ छान्छु भन्ने थियो कि?
होइन, यस्तो हो, त्यो त्यस बेला कस्तो भने अब विभिन्न कम्युनिस्ट पार्टीहरूको जन्म भयो भनौँ न। चौथो महाधिवेशन थियो। अनि चौथो महाधिवेशन पट्टि चाहिँ म र पारिजात हामी त्यतापट्टि लाग्यौँ, निनु अनि
निनु पनि
अनि अमर लामा पनि होइन?
हजुर
अमर लामा होइन,
अमर लामा होइन?
निर्मल लामा पनि
ए निर्मल लामा, निर्मल लामा।
निर्मल लामा, निर्मल लामा, मोहन विक्रम चाहिँ चौथो महाधिवेशनको जय गोविन्द सर, यिनीहरू तिनजना चाहिँ प्रमुखहरू हुन्। अनि निर्मल लामासँग चाहिँ हामी लाग्यौँ भनौँ न, पारिजात, म, निनु, हामी त्यतापट्टि लाग्यौँ। अनि त्यो चाहिँ यस्तो हुँदैन, त्यो हामी राल्फा भएर हिँड्दा हिँड्दै पत्र पत्रिकाहरूले हामीलाई सोध्थे, अब तिमीहरू को हौ? अब हाम्रो त्यो गीतहरू, हाम्रो गीत सङ्गीतहरूको कारणले चाहिँ हाम्रो पछाडि कङ्ग्रेसको मान्छे पनि हामीसँगै थिए, पञ्चहरूको पनि हामीसँगै थिए, कम्युनिस्टकोहरू पनि हामीसँगै थिए, विद्यार्थीहरू हामीसँगै हुन्थे। त्यो अखिलका यो नेभी सङ्घकाहरू पनि, तिनीहरू त्यसको अध्यक्षहरू हामीसँगै हिँड्थे प्रोग्रामहरूमा। एउटा जनताको गीतहरू भइसकेको हुनाले त्यो मनपर्ने त उनीहरूलाई पनि मनपर्ने नै हुन्थ्यो। अनि त्यो हुँदै जाँदा पत्र पत्रिकाहरू पनि त्यसै हाम्रो पछाडि हुन्थे। अब त्यो पत्र पत्रिकाले आखिर तिमीहरू चाहिँ को हौ त भन्ने यो कुराहरू आउँदा अब गीतहरू, जनताको गीतहरू गाउने व्यवहार पनि अर्कै किसिमको, गाउनेहरू पनि चारजना उभिएर गाउँछन्, यस्तो यस्तो गरेर विभिन्न प्रश्नहरू गर्ने, थरी थरीको प्रश्नहरू, कम्युनिस्ट प्रश्नहरू, प्रजातान्त्रिकहरूको तर्फबाट आउने पत्रकारहरूले त्यस्तै खालको विभिन्न पत्रकारहरूले हामीलाई त्यसरी सोध्थे। सोध्दै जाँदा आखिर हामी चाहिँ वास्तवमा सानो खोलीबाट बिस्तारो नदी हुँदै यसरी हामीले एउटा प्रगतिशीलको हिसाबमा जाँदाखेरि पार्टीगत रूपले त्यति बेला झापा आन्दोलन सुरु भइसकेको थियो र यो झापालीहरूले चाहिँ अब त्यति बेलाको सांसदहरूलाई पनि हत्या गर्न सुरु गरिसकेको थियो।
भँगालो छुटिँदै भँगालो
अब त्यसरी बिस्तारै त्यो छुट्टिएर गइरहेको थियो। वास्तवमा हामीलाई चाहिँ राजनैतिक रूपले बिस्तारै हामी छुट्टिँदै गइरहेको त्यहाँबाट
राजनीति भने साह्रै कठोर हुन्छ होइन? तपाईँहरू यति मन मिल्ने दाजुभाइलाई 16 वर्षसम्म नबोल्ने अवस्थामा पुर्याइदियो।
भने त्यो राजनीतिक
यस्तो हुन्छ। अब हामीहरू पूर्वतिर गीत गाउन गयौँ मन्जुल म, र हामीहरूलाई सुरक्षा दिने, हामीहरूलाई आयोजना गर्ने, अब सरकार त पछि हामीहरूलाई त व्यापक ठुलो आक्रमण गर्ने अवस्थामा उनीहरूले हामीलाई एउटा व्यवस्था गरिदिन्थे, सेल्टरहरू दिने, कार्यक्रमको आयोजना गरिदिने, हमला आउँदाखेरि जोगाउने बचाउने, फेरि अर्को कार्यक्रम अर्को गाउँमा आयोजना गर्ने।
सेल्टर
यी गर्ने पछि त यी त झापाली रहेछन्, हामीलाई थाहा भएन। अनि पछि हुँदा हुँदा उनीहरूले नै प्रभाव पार्यो हामीहरूलाई।
ए भनेको नजानेरै तपाईँ त्यो पार्टीमा आबद्ध हुनुभयो?
नजानेर त होइन, अलिअलि त जानेकै हो। पारिजात दिदीका हुँदाखेरि नि मार्क्सवाद के हो, लेनिन के हो, माओ सेतुङ के हो, मार्क्स के हो, फ्रेन्च रेभोल्युसन के हो, यी सबै कुरा विषयमा त त्यो सब कुरा पारिजात दिदी कोठामा डिस्कसन व्यापक हुन्थ्यो।
हाम्रो डिस्कसन हुन्थ्यो।
र संसारमा सबभन्दा वैज्ञानिक सिद्धान्त, हित, जनतालाई हित गर्ने कुन सिद्धान्त हो, यी सबै कुराहरू त्यसको प्रभाव त हामी परेको थियो। तर पछि जाँदाखेरि हामीहरूलाई पूर्वीयहरूले च्यापेर हामी झापालीतिर प्रभावित भयौँ। उहाँहरूलाई चाहिँ मसाल चौमका नेताहरूले लिनुभयो र यतातिर सञ्चालन गर्नुभयो। आखिर काम त उही नै गर्थ्यो, पञ्चायत व्यवस्था ढाल्नुपर्छ।
होइन, लक्ष्य एउटै थियो, पञ्चायती व्यवस्था ढाल्ने, त्यसपछि अझ समाजवादी शासन व्यवस्था ल्याउने होइन, एउटै लक्ष्य थियो।
हजुर,
तर बोलचालै बन्द भयो, भेटघाटै बन्द भयो,
त्यो चाहिँ खराब राजनीतिक संस्कारहरू,
त्यो संस्कारको त्रुटि थियो।
यो त्यो कम्युनिस्ट स्वाहा नभइकन यो कम्युनिस्ट उठ्दै उठ्दैन भन्ने धारणा लिएपछि अनि उतापट्टिका सबै काम न
भनेको सामन्तीसँग लड्नेहरू कम्तीमा आफू बिचमा पनि शत्रुता चाहिँ विकास भयो।
त्यो पनि सामान्य नै एउटा शैली नै हो त्यो। जबकि आफ्नो हित हुने साथीहरू एक बनाएर अगाडि लाने ठाउँमा लडाएर कमजोर बनाएर आफ्नो मात्र तान्छु, त्यो चाहिँ खतमै होस् भन्ने होइन।
त्यसको प्रभावबाट चाहिँ दुईजना तपाईँहरू प्रभावित हुनुभयो।
भयो, पारेन, किन पार्दैन हामीहरू
भयो नि,
अनि तपाईँहरू 16 वर्षसम्म भेटघाट बोलचाल भएन।
भएन। अब त्यो त्यस्तै अब
तपाईँले गाउनु भएको थियो गाउँ गाउँबाट उठ, बस्ती बस्ती उठबाट, त्यो चाहिँ तपाईँको पार्टीले प्रतिबन्ध लगाइदियो होइन?
प्रतिबन्ध त लगाएको होइन, तर त्यस्ता गीतहरूमा अलिकति
होइन, त्यस्तो होइन,
के संशोधनवादी के के भनिएको थियो त्यति बेला त्यसलाई?
त्यस्तो
अलि के थियो भने एउटा सुधारवादीहरू के अरे कम्युनिस्ट हुन सक्दैनन्। परिवर्तन टोटल आमूल परिवर्तन हुनुपर्छ, वर्गीय सत्ता नै हुनुपर्छ भन्ने चाहिँ यस्ता कुराले गर्दाखेरि सुधारवादीहरूलाई चाहिँ संशोधनवादी भन्ने, ए भन्ने, उसले उसलाई देखाउने, उसले उसले खराब देखाउने, तर गल्ती त दुईतिरबाट भएको थियो।
आमूल परिवर्तन। भनेको त्यति बेला त्यो राजनीतिक दर्शनको भन्दा पनि त्यति बेलाका नेताहरूको दृष्टि दोष थियो।
त्यो अहिले पनि छ नि। अहिले यतिका कम्युनिस्ट पार्टीले किन भन्नु पर्यो? अहिले चाहिँ प्रचण्डजीहरूको, एमालेहरूको, अरू कम्युनिस्ट पार्टीहरू किन एक हुन सक्दैनन्? यहाँ त के भनिन्छ, ठिक छ, किनभने
यहाँ त एक भएका पनि पो टिक्छन् कि टिक्दैनन् भनेर प्रश्न उठ्न थाल्यो।
हो हो त
किन प्रश्न यसको साथमा के भने आफ्नो निम्ति राजनीति गरे यिनीहरूले, मेरो निम्ति सिद्धान्त, मेरो निम्ति पार्टी, मेरो निम्ति के अरे कार्यकर्ता, मेरो
कार्यकर्ता
मेरो अनुकूलमा मापदण्ड होइन।
निम्ति सत्ता, मेरो निम्ति सत्ता र सत्ताका ढुकुटीहरू सारा सरकारी यन्त्र मेरो र मबाट चल्नुपर्छ, अन्तिममा प्रमुख केन्द्रबिन्दु चाहिँ म हुन्छु भन्ने यो कुभावनाले गर्दाखेरि देश बिग्रेको हो।
यो कम्युनिस्ट दर्शनको समस्या हो कि हाम्रा नेताको समस्या
यो त दर्शनको के समस्या हुनु?
यो दर्शन त होइन,
यो नेताहरूलाई दर्शनले आफ्नो
होइन? जनवादी केन्द्रीयता भन्दाखेरि उहाँहरूले बुझेको त्यही हुन सक्छ नि।
जनवादी केन्द्रीयता होइन, अब त जनता केन्द्रीयता हुन्छ। यहाँ त जनताको नियन्त्रणमा कार्यकर्ताहरू हुन्छन्, उसले जनताको घर आँगनमा आउँछन् र कार्यकर्ताको नियन्त्रणमा नेता हुनुपर्छ। अब किन कार्यकर्ताले जनताको भावना बुझेका हुन्छन्।
त्यो भनेको त्यो भयो भनेदेखि त संसारको सबैभन्दा ठुलो लोकतन्त्र त्यही भइगयो नि, होइन?
हो त, त्यही हो लोकतन्त्र। यसलाई स्थापित गर्नु हामी सरकारमा बसेका हामीले पठाएका दुई तिहाई शक्ति दिएर पठाएका हाम्रा यी सरकारसँग, सत्तासँग हाम्रो चाहिँ यही अपिल भइरहन्छ कि अब लोकतन्त्र भनेको यो हो।
19
तिमीहरूको म भन्न थाल्यो भने तिमीहरूको मभित्र देश छैन। 3 करोड नेपाली जनताभित्र देश छ, जनता नै देश रहेछन्, देश मैले भेटेँ भन्ने गीतहरू हामीले धेरै गीत गाएका छौँ। त्यो गीतहरू आज
यो गीतको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले गाएको, दुनियाँले सुन्न चाहेको, बलिदान फिल्ममा पनि राखिएको होइन, त्यति बेला त तपाईँले पटकथा समेतमा आफ्नो योगदान गर्नुभएको छ बलिदानमा त होइन।
हो
यो एउटा गीत चाहिँ कम्तीमा हजुरलाई रुगा लागिरहेको छ, अप्ठ्यारो भइरहेको देखिएको छ, तर सक्ने जति अलिकति गुनगुनाउँ कि जस्तो लाग्यो।
ज्वरो पनि हेरेका छौँ मैले,
हुन्छ,
हामीहरू गाउँछौँ। अब पहिलाका जो छ नि, ऊ त्यो पार्टीले गरेको राम्रो काम पनि नराम्रो, मेरो पार्टीले गरेको नराम्रो काम पनि राम्रो। यो खराब स्वभावले गर्दाखेरि अहिले पनि आफ्नो पार्टीभित्र बदमासलाई पनि असल भन्ने, आफ्नो पार्टीमा नभए असललाई पनि खराब भनिदिने, यो गर्नु भएन सरकारका मान्छेहरूले, सत्तामा जानेहरूले। असल मान्छे त अर्को पार्टीमा छन् भने पनि उनलाई सम्मान साथ ल्याएर उहाँको सेवा लिनु पर्यो देशको निम्ति, उन्नति प्रगतिको निम्ति। त्यो महान एउटा विशाल भावना त्यो हृदय चाहियो। अब त मेरो पार्टीले जे पनि राम्रो, यस्तो चाहिँ घोरन्डो किसिममा चल्यो भने सब असफल हुन्छन् र जनतामा चेतना आइसक्यो, जनताले फालिदिन्छन्, अब त उछिट्याइदिन्छन् यिनीहरूलाई। अब त जनताले दण्डित पनि गर्छन्, कुनै समयमा आउला त्यो। यसकारण हामीहरू उठ, सधैँ उठ, फेरि पनि उठ।
फेरि पनि उठ,
भोलि जनताको साँच्चैको लोकतन्त्र आइसकेपछि पनि निर्माणको निम्ति उठ, आफ्नो क्षेत्रबाट विश्राम नलिऊ।
विश्राम नलिऊ,
देशलाई माया गर्नेहरू एकजुट भएर उठ, झिल्का झिल्का बल्नेहरू ज्वाला भएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ। हामी अलिकति गाउँछौँ, बाजा पनि छैन, स्केलिङ पनि छैन।
अब लयमै, अब चाहिँ लयमै।
अब हामी यसरी गाउनु नै वास्तविक जनता हो, हामी जो यसरी नै गाएका पनि हौँ।
ठिक छ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ,
यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
एकछिन है,
रुगा लागिरहेको छ,
मलाई अलिकति रुगा लागिरहेको छ, स्वर पनि जे होस्, हाम्रो भावना यही हो, उठ। र अब उठ्नु पनि पर्छ। अब पनि ढिलो भयो। नारायण परिश्रमी पोखराको साथीले भन्नुहुन्छ, बेला गइसक्यो, पुग्नु कहाँ हो कहाँ हो, ढिला भइसक्यो, अब ढिलो हुनु भएन भनेर समय, युग र सन्ततिहरूले भन्दैछन्।
ढिला भइसक्यो।
यो सुनौँ भन्ने हाम्रो एउटा भावना छ।
यो गीतकै भावनामा सँग जोडिएको, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ। जुन खालको त्यो कोही पनि केही बिन चाहिँ हुँदैन है, तपाईँ हरेकसँग शक्ति छ है भन्ने जुन खालको प्रेरणा यो गीतबाट दिइराख्नु भएको छ नि, यो प्रेरणा तपाईँहरूले यति धेरै गाउनुभयो, यी चाहिँ कम्युनिस्ट पार्टीका लागि हतियार मात्रै भए कि भनेर कहिलेकाहीँ समीक्षा गर्नुहुन्छ?
छ
यो जनताको होइन, हामी जनताको निम्ति गरेका छौँ यो गीत, यो जनताको गीत हो।
हो।
यो देशको गीत हो।
त्यसबाट फाइदा कसले लियो पनि?
कुनै धूर्तले अलिकति अलिकति चोक्ट्याएर अलिकति फाइदा लियो भने पनि त्यसको कुनै अर्थ हुने छैन। यो गीतको प्रभावले त करोड जनताको निम्ति आज समृद्ध नेपाल, सुखी नेपाली भन्छौँ नि, यसको निम्ति यी गीतहरू व्यवहार त लागू भयो भने मात्रै त्यो राम्रो हुन्छ। सत्ता चलाउनुको निम्ति गीतलाई प्रयोग गरेर झलाक झुलुक देखाएर गीतको विपरीत उनीहरूको जीवन व्यवहार हुन थाल्यो भने त्यो त विडम्बना हो, त्यो दुर्भाग्य हो, दुर्भाग्यलाई जनताले फाल्छन्।
अब यो सबैभन्दा तल रहेको एउटा ग्रासरुटको जनता होइन, नागरिक, उसलाई चाहिँ सबै अधिकारबाट समान हैसियतमा ल्याउनुपर्छ भनेर थालिएको अभियान कम्युनिस्ट आन्दोलन थियो होइन।
हजुर।
त्यही कम्युनिस्ट पार्टीको सरकार छ, त्यो पनि 2/3 बहुमतको। यही बेलामा चाहिँ भ्रष्टाचार व्याप्त छ, त्यो तपाईँहरूले आफै अनुभव गरिराख्नु भएको छ। यो विकृति विसङ्गति रोकिने क्रममा जति बेला एकदमै विकृतिको चरम अवस्था थियो, त्यो चरम अवस्था भएका बेला तपाईँहरूले एउटा गीत गाउनुभएको थियो हाम्रो नेपालमा। यो हाम्रो नेपालमा चाहिँ थोरै अहिलेको सन्दर्भसँग जोड्नु पर्यो भनेदेखि चाहिँ हाम्रो नेपाल हिजो जस्तै छ कि हाम्रो नेपालमा केही सुधारहरू आए?
र यस्तो त्यो अब अहिले सुधारको निम्ति प्रयासहरू छन्। अब जस्तै अहिले दुई तिहाईको जुन सरकार पुगेको छ र मैले अघि पनि भने अहिले यो धेरै जरा गाडेर बसेको व्यवस्था जुन छ त्यसलाई उखाड्नुलाई समय यसले लिन्छ। किन यो राणाकालदेखि त्यो पहिलेदेखिको यो सामन्ती संस्कृति, यसमा हरेक किसिमको के धर्म, संस्कृति, राजनीति, सामाजिक, आर्थिक सम्पूर्ण कुराहरू चाहिँ यसमा जकडेर सामन्तिक रूपले यसले काम गरिरहेको छ। र यसमा चाहिँ त्यो कर्मचारीहरू अहिले पनि भनौँ न यहाँ चाकडीमा हरेक नेताहरूको घरमा, मन्त्रीहरूको घरमा यो कुदिरहेको छ। त्यो कुदेर कोही ठुलो पोस्टहरूमा पुगिरहेको छ। भनौँ न अख्तियारमा पुग्ने भन्यो अथवा सेनामा पुग्ने भन्यो अथवा पुलिसमा पुग्ने भन्यो, जहाँ पुग्ने ब्रिफकेसको कुराहरू अहिले त्यो छरपष्ट भएर आइरहेछ। अहिले के भने त्यो पहिला यो देखिँदैन थियो, नियन्त्रित थियो। अब अहिले प्रजातन्त्र गणतन्त्र आएको छ, एफएमहरू पनि अहिले सूचनाको हामीलाई एकदम
खुलेआम हुन थाल्यो। अहिले त नागरिक नै एउटा एउटा नागरिक नै त्यो पहुँचमा छ, एउटा चिज भयो भने फेसबुकमा हालिदिन्छ, ट्विटरमा हालिदिन्छ होइन,
पहुँचमा छ, फेसबुकमा हालिदिइहाल्छ। त्यसरी यो अहिले जति देखिएको छ, हिजो कम थियो र अहिले बढी भन्ने होइन, हिजो पनि थियो त्यस्तै नै। त्यति बेला नियन्त्रित भएर त्यो बाहिर आउँदैन थियो, अब अहिले नियन्त्रित हुँदैन, बाहिर सोझै आउँछ। अब हिजो बलात्कार हुँदैन थियो भन्ने होइन, हिजो पनि बलात्कार भएको थियो, हिजो पनि नमिता सुनिता काण्डहरू भएकै थिए, खुलेआम भएको थियो, तर त्यो नियन्त्रित गर्थे।
खुलेआम भएका थिए।
अब अहिले त
त्यति बेला एब्सोल्युट पावर थियो कोहीसँग, उसले त्यसलाई दबाउन सक्थ्यो, आज दबाउन सक्ने।
कोहीसँग थियो दबाउनु सक्छ, अब अहिले त्यो दबाउने भन्ने छ त्यो
तर दबाउने कुरा चाहिँ अहिले पनि छ कि जस्तो चाहिँ केही घटनाहरूले देखाउँछ होइन।
अहिले देखिएको छ। त्यसको निम्ति पनि त्यो निकाल्नुको निम्ति पनि अहिले नीति नियमहरू बनाउनु आवश्यक देखियो। यसै कारवाही गरेर मात्रै त हुँदैन कि मिलिट्री शासन लगाउनु पर्यो, त्यो खालको एउटा डिक्टेटरसिप चलाउनु पर्यो, त्यो चलाउनु त भएन फेरि। त्यसको निम्ति नीति नियम सबै कुराहरू त मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउनु पर्दाखेरि अनि नियमावली बनाउने, विधेयक बनाउने, हरेक कुराहरूको ऐन बनाउने जुन कुराहरू आउँछ यसले टाइम लिन्छ। त्यसैले यो केही समय यसले लिन्छ कि अहिले दुई तिहाईको सरकार भएर पनि यसले समय लिनुपर्छ, लिन्छ। र यसको भनौँ न 2-4 वर्षसम्म पनि अहिले यो 3-4 वर्ष 4-5 वर्ष पनि लिन सक्छ, किनभने यो विकृत विसङ्गति यति ठुलो जरा गाडेको छ, त्यसलाई उखाड्नु समय लिन्छ। तर पनि त्यो समय लिन्छ भनेर त्यो नेताहरूले चुप लाग्ने होइन, त्यसलाई जति सक्दो चाँडो यसलाई भत्काउने, यो कर्मचारी प्रशासनहरूलाई नियन्त्रणमा लिन सक्ने त्यो तागत चाहिँ अहिलेको गभर्मेन्टले तुरुन्तै तुरुन्तै गर्यो भने यसले नियन्त्रण हुन्छ।
त्यसका लागि त सफा नियत चाहियो, त्यसपछि त्यस खालको आफूमा एउटा कमिटमेन्ट चाहियो, अनि त्यो दृढताका साथ अघि बढ्ने आत्मबल पनि चाहियो।
निर्णय चाहियो हो, दृढता चाहिने हो, चाहियो।
त्यति चिज चाहिँ देखिराख्नु भएको छ नेताहरूमा।
अब अहिले प्रयास केही कुराहरूमा प्रयास गरेको देखिएको छ। अब जस्तै अहिले हिजोआज मात्रै पनि यो 8-10 जना न्यायाधीशहरू तानिएर आएर जुन सुनकाण्डको कुराहरू छ, हरेक यो विकृतिको कुराहरू छ, कमसेकम सुरुवातमा अहिले अख्तियारको प्रमुख आफै, आयुक्त आफै
प्रमुख त होइन, भ्रष्टाचारमा मुछिएको कुरा छ।
राजीनामा दिएर हिँड्नुपर्ने बाध्य।
अब चाहिँ हामी अन्त्य अन्त्यमा छौँ।
हजुर
रामेश दाईलाई रुगाले एकदमै ग्रस्त पारिराखेको छ, तैपनि जनताले सुन्न चाहेको एउटा गीत गुनगुनाउन सकिन्छ कि भनेर म रिक्वेस्ट गर्दैछु।
हजुर।
यो हाम्रो नेपालमा थोरै गुनगुनाऊ अनि सकाउनु पर्ने बेला भएको छ।
कोही त भने जहाजमा,
हर कोही त भने पसिना तर हाम्रो नेपालमा, कोही त भने पसिना तर, कोही त भने पसिना तर हाम्रो नेपालमा, कोही त बतुले बालेको, कोहीको लुगा दर ठाउँ टालेको हाम्रो नेपालमा, कोहीको धनमाथि धनको रास, कोहीको भने घर उठी बास हाम्रो नेपालमा, कोही बिए र एमए पास, कोही त गर्छन् रातो दिन दाउरा घाँस हाम्रो नेपालमा,
हाम्रो कोही त भने पसिना, पसिना, कोहीको लुगा कोहीको भने घर जग्गा, कोही त गर्छन् बग्ने
खोला रोकेर रोक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा, यस्तो चलन धेरै दिन टिक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा।
टिक,
यस्तो चलन धेरै दिन टिक्दैन, तर टिकेको टिकै छ। यही चलन चाहिँ आज पनि छ। यो विकृति विरुद्ध तपाईँहरूले गाएका यी यत्रा गीतहरू छन्, ती कतिपय अडियोमा मात्रै छन्। यी अर्को पुस्तालाई हस्तान्तरण गर्न योग्य बनाएर राख्ने कुनै सोच बनाउनु भएको छ?
यो सामन्ती सत्तालाई टिकाउने संयन्त्र जो छन् यी हुन्ज्याल र यसलाई निस्तेज पार्न नसकुन्जेलसम्म यस्ता गीतहरू रेडियोमा पनि बज्दैनन्, टिभीमा पनि आउँदैनन् र यो गीतसँग तर्सेर यो गीतलाई सधैँ बहिष्कार गर्ने काम यी सत्तामा बस्ने गरिरहन्छन्।
यही गीतलाई टेकेर खुड्किलो बनाएर पुगेकाहरू पनि तर्सिन्छन्।
यो गीतहरू अझ किन रेडियोमा बज्दैनन्? यस्ता गीतहरू त आज पचासौँ हजार छन्, हामीले मात्रै बनाएका छौँ र थोडा यस्ता गीतहरू, यस्ता गीत बनाउनु त कति छन् कति छन्। हामीसँग त्यो सङ्ग्रह हामी गर्दैछौँ। सार्थक जनसङ्गीत प्रतिष्ठानले यस्ता सार्थक गीतहरू, जनतालाई हित गर्ने गीतहरूको सङ्ग्रह सङ्कलन गर्दैछ, अर्काइभ बनाउँदैछ। यी गीतहरू बजाऊ। मैले केपी ओलीजीको अगाडि पनि भनेको, तपाईँहरू पार्टीको गीत नबजाउनुहोस्, सत्ताको गीतहरू नबजाउनुहोस्, नेताको चाकडी गीत नबजाउनुहोस्, पार्टीका झन्डा गीत नबजाउनुहोस्, तर जीवनलाई हित गर्ने जीवनदायी गीतहरूलाई किन तपाईँहरू अहिलेसम्म पनि यो प्रसारण गर्नु तपाईँहरू चाहनुहुन्न, ल्याउनुहुन्न किन?
जवाब के थियो?
उहाँहरूले आफ्नो विचार व्यक्त गर्नुभयो भन्नुभयो त्यति पछि भाषणमा। विचार त यो मेरो होइन, जनताको विचार हो र युगको विचार हो, आवश्यकता हो यो। यसकारण हामीहरू अझै पनि उहाँहरूलाई तुरुन्तै तपाईँहरूले देशका प्रगतिशील बुद्धिजीवीहरू, साहित्यिकहरू, विद्वानहरू, कलाकर्मीहरूलाई बोलाएर ठुलो सम्मेलन गरेर उहाँको सुझावहरू ल्याएर नीति बनाएर लागू गर्नुहोस्।
अब
अनि तपाईँ लोकतान्त्रिक सरकार पनि हुन्छ। यी यस्ता पुराना मान्छेहरू, पुराना विचारहरू, पीडक यी जुन छ नि चाजो पाजो यी भत्किँदै जान्छ। जनता देशका मालिक हुन्छन् र देश जनताले चलाउँछन्। तपाईँहरू जनताको आवश्यकता पुरा गर्ने एउटा यन्त्र मात्रै हुन्।
होइन, अब तपाईँहरू दुईजना जनताका कलाकार हुनुहुन्छ। शारीरिक रूपमा एउटा बुढ्यौलीपन सुरु भइसकेको छ, तर तपाईँहरूको यो ऊर्जा अरूलाई हस्तान्तरण गर्दै यो अभियानलाई जारी राख्नुहोस्। त्यसको सुधार गर्नका लागि सबैको साथ तपाईँहरूलाई हुनेछ। तपाईँहरू दुवैजनालाई शुभकामना, सुस्वास्थ्य, दीर्घायु दुवैको शुभकामना।
धन्यवाद छ। हेर्नुहोस्, यो उमेरले मात्रै पनि हुँदैन, एउटा आफ्नोमा शक्ति र आत्मविश्वास र
धन्यवाद,
आत्मबल चाहियो।
जनताको शक्ति, विश्वास, आस्था, सहयोग पाइयो भने हरेक मान्छे बुढो कहिले पनि हुँदैन, बलियो जवानै हुन्छ। तर त्यो पाएन भने जतिसुकै ठुल्ठुला पहलवान पनि मनोबल खस्केर खतमै हुन्छन्। यसकारण जनता महान, ओ जनता महान भन्ने हामीले गीत गाएका छौँ। अब त्यो गीत रेडियोबाट बज्दैन, टेलिभिजनबाट आउँदैनन्। यही हो दुःखद कुराहरू।
दुःखको कुरा चाहिँ त्यही हो। हस्, तपाईँहरूसँग कुराकानी गर्दाखेरि अझै धेरै कुराहरू बाँकी रहिरहने, यो समय पर्याप्त भएन। फेरि पनि हामी यो समयको सदुपयोग गर्नेछौँ। तपाईँहरू दुवैजनालाई समय र विचारको लागि
ठिक छ,
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यस्तै चेतनशील कार्यक्रमहरू, गीतहरू यहाँहरूले जनता समक्ष ल्याउनुहोस्, यो जनताको हाम्रो हुनेछ भनेर हामी विश्वास कायम होस्।
हस्, धेरै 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 धन्यवाद दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।